दृष्टिकोण, राय, समग्रमा विचार,
ब्लग, नितान्त व्यक्तिगत विचार।
केन्द्रबिन्दु भिडियो आर्टिकल।
छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी।
हजुर नमस्कार र सम्पूर्ण दर्शक महानुभावहरू, केन्द्रबिन्दु टेलिभिजन हेरेर बस्नु भइरहेको सम्पूर्ण महानुभावहरूलाई नि म प्रवेशको तर्फबाट नमस्कार। भोइस अफ नेपालको ब्याटल राउन्डमा चाहिँ मेरो विमोचना लम्जेल भन्ने चाहिँ मेरो ब्याटल पार्टनर हुनुहुन्थ्यो, उहाँसँग चाहिँ परेको थियो मेरो ब्याटल। मेरो ब्याटल पार्टनर चाहिँ त्यस्तो अब हामीले गेस गरेर भन्दा पनि त्यो अनएक्सपेक्टेड नै हुन्छ, किनभने त्यो सरप्राइज नै हुन्छ। हाम्रो स्क्रिनमा हामी त्यो स्टेजमा त्यो एउटा प्लेटफर्ममा एउटा स्टेजमा बसेर अनि हाम्रो स्क्रिनमा चाहिँ हाम्रो पार्टनर चाहिँ रिभिल हुन्छ। त्यही भएर अब गेस चाहिँ आफ्नै जनरको नै हुन्छ, अब आफूले गाउने स्टाइलकै गाउनेहरू कोही होला जस्तो चाहिँ लाग्छ। त्यस्तो भइरहँदाखेरि चाहिँ अब विमोचना नै पर्छ भन्ने चाहिँ मैले गेस गरेको थिइनँ, तर अनएक्सपेक्टेडली चाहिँ उही नै पऱ्यो। अब म्याच भनेको त अब जनर नै हो होइन, अब स्केल म्याच त्यस्तो त अब पछि त्यो हामी टिम भइसकेपछि हाम्रो ब्याटल पार्टनर सेलेक्सन भइसकेपछि बल्ल चाहिँ प्र्याक्टिस सेसनमा चाहिँ अनि थाहा हुन्छ हाम्रो चाहिँ कस्तो स्केल छ, कुन स्केलमा गाउन सक्छौँ र गीत मेन भनेको गीत कुन पर्छ। अब हामी मेल फिमेल भएपछि चाहिँ हामीलाई डुएट नै परेको थियो, मखमली पछ्यौरी भन्ने हाम्रो ब्याटल राउन्डमा। अनि अलिकति प्रब्लम चाहिँ केमा भयो भने हाम्रो चाहिँ अलिकति स्केल म्याच भएन, उसको अलि लो, अब के अफकोर्स त अब फिमेल र फिमेलमा त स्केलको प्रब्लम आउँछ, किनभने मेलको भोइस अलिकति बोल्ड, अलिकति अब मेल नै भएपछि अलिकति हाई रेन्जमा जान्छ, फिमेलको चाहिँ अलिक तिखो साउन्ड भएर अलिकति लोमै चाहिँ हुन्छ उनीहरूको चाहिँ, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति स्केलमा चाहिँ प्रब्लम थियो हाम्रो। अब मैले फर्स्टमा चाहिँ अब सिजन वानबाट थाहा पाएको होइन। अब सिजन वान चाहिँ कसरी थाहा पाएँ भन्दाखेरि अब सोसियल मिडिया, एक त फर्स्टमा चाहिँ सोसियल मिडिया, अनि त्यसपछि आफै म्युजिक फिल्डमा घुलमिल हुँदै गएपछि अब मेरो आफ्नै गुरु भानुभक्त ढकाल, उहाँ पनि चाहिँ टिम प्रमोदको एडभाइजर कोच हुनुहुन्छ, उहाँबाट मेन भनेको चाहिँ मैले उहाँबाट चाहिँ मेन इन्फर्मेसन पाएँ। अनि त्यसपछि सिजन टूको लागि एप्लाई गर्दाखेरि चाहिँ फर्स्ट भनेको डिजिटल राउन्ड, डिजिटल राउन्डमा चाहिँ हामीले अब मोबाइलबाट आफूले मन परेको गीत छानेर गीत गाएर अनि त्यसपछि हामीले चाहिँ त्यो भोइस अफ नेपालको एपमा पठाउनुपर्छ। अनि त्यसपछिको सेलेक्सनपछि पनि हामीले प्रि अडिसन दिनुपर्छ। प्रि अडिसन भनेको चाहिँ उहाँको म्युजिक डाइरेक्टरहरूदेखि लिएर उहाँको भोइस अफ नेपालको हेड डाइरेक्टर उहाँहरू सबै बसेर हाम्रो प्रि अडिसन लिनुहुन्छ। त्यो लिएपछि चाहिँ अनि बल्ल हामी ब्लाइन्ड राउन्डको लागि सेलेक्सन हुन्छ। अब मेन भनेको म ब्लाइन्ड अडिसनमा जाँदाखेरि नै मेरो एक्सपेक्टेसन नै थिएन चारजना कोच नै टर्न हुन्छ भनेर, टर्न हुनुहुन्छ भनेर। तर अब गीत गाइसकेपछि चाहिँ सायद अब केही मेरो आवाजमा केही चारैजना कोचलाई मन पऱ्यो होला, तर लास्टमा टर्न हुनुभएको थियो सबैजना। त्यसको कारणले अब एक्सपेक्टेसन त मेरो थिएन चारजना टर्न नै हुनुहुन्छ भनेर। अब ब्याटल राउन्डको कुरा गर्दाखेरि चाहिँ अब मैले आफ्नो स्केल, ओरिजिनल स्केल भन्नाले अब आफ्नो पर्फेक्ट स्केलमा आफूले बेस्ट दिन सक्ने स्केलमा गाउन पाइनँ, त्यस कारणले पनि अब मेरो एकदम बेस्ट पर्फर्मेन्स त भएन। मैले जुन लेभलको दिन सक्थेँ त्यो चाहिँ मैले आफूले दिन सकिनँ, आफ्नो फुल कन्फिडेन्सका साथ दिन सकिनँ, किनभने एक त मेरो पार्टनर पनि स्ट्रङ नै हो, उसको पनि फोर्थ चेयर टर्न हो। अनि त्यस कारणले गर्दाखेरि नि अलिकति नर्भसनेस पनि भयो। अब स्टेजमा गएपछि चारजना कोचले हामीतर्फ हेरिरहनु भएको हुन्छ, अडियन्सहरू धेरैजना हुनुहुन्छ, उहाँहरूको एक्सपेक्टेसन मिट हुन्छ कि हुन्न भन्ने एउटा नर्भसनेस हुन्छ, धेरै कुराले प्रेसराइज गरिरहेको हुन्छ त्यो बेलामा। अनि गाउँदाखेरि चाहिँ अब आफ्नो पर्फेक्ट स्केलमा पनि गाउन सकेन, त्यस कारणले गर्दाखेरि चाहिँ ब्याटल राउन्डको गीत चाहिँ जुन मैले बेस्ट दिन सक्थेँ त्यो दिन सकिनँ। त्यही भएर अब फोर्थ चेयर टर्न गरेको अनुसारको मैले त्यो लेभलको पर्फर्मेन्स दिन सकिनँ। अब स्टिलको कुरा गर्नुभयो हजुरले, स्टिलको कुरामा चाहिँ त्यही नै भयो, किनभने अब धेरै प्रेसरको कारणले आफ्नो बेस्ट पर्फर्मेन्स दिन सकेको थिएन। एक त मेरो पार्टनर पनि स्ट्रङ छ, अनि कोचेसहरूलाई नै अब सायद तिनैजना कोचले पनि मेरो खासै त्यस्तो पोजिटिभ पोइन्ट्स त भन्नुभएको थिएन, सायद त्यही कारणले गर्दाखेरि पनि म स्टिल त हुन सकिनँ। त्यही पनि मलाई अब त्यहाँसम्म पुग्नु नै मेरो लागि एउटा बिग एचिभमेन्ट भनौँ न। मेरो म्युजिक आजसम्म मैले जति अब म्युजिक सिकेको चाहिँ लगभग 3 वर्ष पुरा हुन थाल्यो। अब त्यही त्यस भए पनि अब भनौँ न अब तिनटै कोचहरू सेटिस्फाइड हुनु भएन होला, सायद अब ममा केही कमी कमजोरीहरू त रह्यो नै होला, त्यही भएर स्टिल हुने चाहिँ मेरो एक्सपेक्टेसन थिएन।
किनभने अब पोजिटिभ पोइन्ट त एक त आएको थिएन, मन अब केही न केही कमी कमजोरी थियो होला। अब मेरो पार्टनर स्ट्रङ भएको कारणले पनि अब उहाँलाई त कोचले सेलेक्ट गरिहाल्नुभयो। अनि स्टिल हुने त मेरो एक्सपेक्टेसन नै थिएन, किनभने ममा धेरै कमी कमजोरीहरू थियो, किनभने आफ्नो पर्फेक्ट स्केलमा आफूले बेस्ट दिन सक्ने स्केलमा गाउन सकेको थिइनँ। अनि त्यसमाथि प्रेसर नर्भसनेसले गर्दाखेरि पनि अलिक पर्फर्मेन्स चाहिँ बेस्ट हुन सकेन। अब सेटिस्फाई मान्नै पर्छ, किनभने अब नमानेर पनि अब त्यहाँनिर रोना धोना गरेर माथि पुर्याउने त हुँदै हुँदैन होइन। अब त्यहाँ सेटिस्फाई मान्नै पर्छ क्या, किन अब त्यो स्टेज नै एउटा अब त्यो ब्लाइन्ड राउन्डबाट फोर्थ चेयर टर्न भएर नै मेरो लागि एउटा नाम बनिसकेको छ। त्यो नाम दिनु नै भोइस अफ नेपालले दिएको मेरो लागि एउटा बिगेस्ट गिफ्ट ह्याम्पर भनौँ न, त्यो हो। त्यही भएर चाहिँ त्यस्तो अब अलिकति नरमाइलो त लागि नै हाल्छ, किनभने त्यो स्टेजमा पुग्नु भनेकै एउटा माथिसम्म पुगेर आफ्नो नाम कमाउनु हो। अब त्यो चाहिँ हुन सकेन भनेर अलिकति नराम्रो, अलिकति खिन्न फिल चाहिँ हुन्छ। तैपनि अब ठिकै छ, अब त्यो नै मेरो इन्ड होइन नि त, किनभने अझैहरू रियालिटी सोजहरू छ, अब नेपाल आइडल छ, अब आउँदै गर्छ रियालिटी सोहरू भने पहिला नेपाल आइडल आएपछि भोइस अफ नेपाल आयो, अब अरू पनि आउला, अब त्यस्तै त्यस्तै गरी आइरहेको छ, त्यहाँ अपर्च्युनिटी भइरहेको छ। हामी अब सिङ्गर हाम्रो अब त्यही भएर चाहिँ त्यस्तो नराम्रो चाहिँ लागेन। अब मेन रिजन त त्यही नै हो, मेरो आफ्नै गुरु भानुभक्त ढकाल उहाँ नै भएपछि अझै मैले राम्रो गाइडेन्स पाउँछु। अब आफ्नै गुरुले त अब आफ्नै ठानेरै मलाई कोच गर्नुहुन्छ र अब प्रमोद खरेल सरले त अब अफकोर्स सबै आफ्नो टिमलाई, मेरो गुरुले पनि सबै टिमलाई प्लस अब राम्रैसित कोच गर्नुहुन्छ भन्ने एउटा एक्सपेक्टेसनले नै म टिम प्रमोदमा गएको हो। अब इनकेस प्रमोद सर नफर्किनु भएको अथवा अरू कोही कोचेसहरू तिनजना फर्किनु भएको भए चाहिँ म राजु लामा सरकोमा जाने चाहिँ एउटा माइन्ड मेकअपले गएको थिएँ। चारैजना फर्किनु भयो अनि मेरो लागि त सुनमा सुगन्ध जस्तै भयो। अब त्यही भएर चाहिँ म टिम प्रमोदमा गएको हो। अझ माथिसम्म पुग्नु पर्ने अब यो कुरा आउँछ नि, अब त्यहाँनिर अब अलिकति हाम्रो अडियन्सहरूले अब हाम्रो हेर्ने अब दर्शकहरूले चाहिँ अलिकति अब नातागोता लाग्छ यस्तो हुन्छ, किन त्यो सो चाहिँ त्यस्तो होइन, किनभने त्यहाँ आफ्नो गायकी देखाउने हो। अनि मेरो भानुभक्त सर चाहिँ कस्तो हुनुहुन्छ भने हाम्रोलाई भन्दा राम्रोलाई चाहिँ छान्ने खालको हुनुहुन्छ। त्यही भएर अब म आफ्नै गुरुले पनि अब सायद ममा कमी कमजोरी भेट्नै भयो होइन, आफ्नै गुरु भएर पनि अब त्यस्तो मैले चाहिँ आफ्नो पार्टनरभन्दा अलिकति विक पर्फर्मेन्स दिएकै हो, त्यही भएर म ब्याटल राउन्डमा आउट भएँ। सायद अलिकति बढी अघि बढ्दै गएको भए त अब दर्शकहरूको हातमा पनि हुन्छ मलाई अघि बढाउने, अब लाइभ राउन्ड भनेपछि त भोटिङ हुन्छ, त्यसमा मैले आफ्नो दर्शकहरूलाई चाहिँ इम्प्रेस पारेर अझै माथि पुग्न सक्थेँ होला। तर मेरो ब्याटल राउन्डमा चाहिँ अलिकति विक पर्फर्मेन्स भयो सायद, त्यही भएर म अघि बढ्न सकिनँ। म अब रियालिटी सो चाहिँ अब आफूले एउटा अब इनकेस अब रियालिटी सोमै जानै पर्छ भन्ने नै छैन, किनभने आफूमा क्षमता छ भने हामी आफैले आफ्नो ओरिजिनल्सहरू निकालेर दर्शकको मनमा बसेर माथि पुग्न त सकिन्छ। तर पनि रियालिटी सोको चाहिँ एउटा कस्तो पावर हुन्छ भने हामी माथि पुग्दै गएपछि हाम्रो नाम पनि त्यही लेभलले बढ्दै जान्छ र हामीलाई पछि एकदम इजी, एकदम हामीले आफ्नो ओरिजिनल गीतहरू निकाल्यौँ अथवा एल्बम बनाउने कोसिस गऱ्यौँ भने इजिली त्यसलाई अघि बढाउन सकिन्छ। किनभने त्यस्तो अप्ठ्यारो अब अहिले म एज अ नर्मल सिङ्गर चाहिँ मैले आफ्नो गीत निकालेर अघि बढ्नु पऱ्यो भने धेरै कठिनाइहरू पार गर्नुपर्छ, तर रियालिटी सोले चाहिँ एकदम इजी बनाइन्छ त्यो कुराहरूलाई। त्यही भएर चाहिँ रियालिटी सोमा चाहिँ म अघि बढ्न अब चान्स मिल्यो भने जान्छु। अब म अलिअलि अब भन्नै पर्दाखेरि अलिक गफाडी नै छु होइन। अब साथीहरूलाई अब टक्क ग्रुपमा बसेको बेलामा रमाइलो गराउने, अब कस्तो थियो भने मेरो गफले चाहिँ अब सुरुमा त अडिसन दिन जाँदाखेरिको एउटा दोस्ती भयो, त्यही बेलामा एउटा टिम प्रमोदको पनि अब भनौँ न त्यो भयो। अनि त्यसपछि बिस्तारै हामी दुईजना बोल्दै जाँदा अरू पनि अब टिम प्रमोदमा बढी अब बढ्दै गयो, ब्लाइन्ड राउन्ड पछि सेलेक्सन हुँदै जाँदा हाम्रो फ्यामिली मेम्बरहरू बढ्दै जानुभयो। त्यस दौरान पनि अब साथीहरू अब एउटै फ्यामिली जस्तो भएपछि त हामी नचाहे पनि मिल्नै पर्छ, तर हामी चाहिँ त्यस्तो नचाहँदा नचाहँदै मिल्नुपर्ने, सबै एकदम फ्रेङ्क हुनुहुन्थ्यो एकदम। अब स्टार्टिङदेखि नै अब ब्याटल राउन्डसम्म पनि एउटा लङ जर्नी नै हुन्छ, किनभने 1 मन्थको ग्याप हुन्छ, त्यो बेलासम्म हामी सँगै बस्छौँ, सँगै खान्छौँ, अब एउटै ठाउँमा प्र्याक्टिस गर्छौँ। त्यो गर्दाखेरि एकले अर्काको कमी कमजोरी भन्ने, अनि त्यसपछि के सुधार्नुपर्छ अब कोचेसहरूले त भनि नै हाल्नुहुन्छ, कोच अब एडभाइजर कोचले भनिहाल्नुहुन्छ। त्यसमाथि पनि हाम्रो साथीहरूले अब त्यही टिम प्रमोदको चाहिँ कन्टेस्टेन्टहरूले चाहिँ सुनेर ल है तिम्रो यसमा भएको छैन, जिस्काएर हुन्छ अथवा कसरी हुन्छ, त्यसरी हाम्रो ब्याक अब नेगेटिभ पोइन्ट्सहरूलाई सुधार्ने मौका दिने, रमाइलो भयो, एकदम बेस्ट एक्सपिरियन्स नै भयो भनौँ न। हुँदैन। अब हामी चाहिँ अब जस्तै भनौँ न, अब एउटा परिवार के छुट्टा छुट्टै परिवार हो एउटा भनौँ। अब कस्तो भने त्यो चाहिँ त्यो टिम प्रमोद टिम दिप भनेको चाहिँ कस्तो भने एउटा फुपूको छोरो एउटा चाहिँ यसको छोरो भनौँ न। अब त्यो चाहिँ कहिलेकाहीँ भेट हुन्छ हाम्रो होइन, त्यस्तो एकदम फ्रिक्वेन्टली भेट हुँदैन। प्र्याक्टिस टाइम अनि त्यसपछि सुटिङ टाइमहरू डिफ्रेन्ट डिफ्रेन्ट सेड्युलमा हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ बढी चाहिँ टिम प्रमोदमै हो, त्यस्तो अरू टिमहरूसँग त्यस्तो घुलमिल चाहिँ लाइभ राउन्ड पछि हुन्छ। अब सँगै बस्ने एउटा क्लोज क्याम्प हुन्छ, त्यो क्लोज क्याम्प नभइकन चाहिँ हामी अहिले त्यसपछि त्योभन्दा अगाडि चाहिँ हामी नर्मल हामी एउटै टिमको मात्रै हुन्छौँ, त्यस्तो अरूसँग घुलमिल हुन चाहिँ पाउँदैनौँ। अब प्रतिद्वन्द्वी त हामी ब्याटल राउन्ड बाहेक अरू बेला त हामी सोलो नै हो, हामीले आफ्नो बेस्ट दिने हो। त्यो स्टेजमा गएपछि त हामीले चाहिँ सबैलाई प्रतिद्वन्द्वी मान्नै पर्छ, तर मात्र स्टेजमा, त्योभन्दा बाहिर चाहिँ हाम्रो त्यस्तो कसैसँग त्यस्तो भएन चाहिँ यसले गर्दा चाहिँ यसलाई चाहिँ अब नराम्रो पार्न पाएँ मैले अघि बढ्थेँ अनि त्यस्तो चाहिँ हुँदै हुँदैन। किनभने दर्शकले छान्ने हो, जित्ने त विनर त दर्शकले छानेर हुने हो। त्यही भएर हामीले चाहिँ कसैको चाहिँ ईर्ष्या गरेर लोभ गरेर पनि हामी त्यो केही हुँदैन होइन। त्यही भएर चाहिँ त्यस्तो केही भएन। अब ब्याटल राउन्डमा चाहिँ ब्याटल पार्टनर चाहिँ हाम्रो राइभल नै हो, अन the stage मात्रै राइभल नै मानेर हामीले ऊभन्दा बेस्ट दिने कोसिस चाहिँ गर्नुपर्छ, त्यति मात्रै हो। अरू त्यस्तो नराम्रो हाम्रो बिचमा चाहिँ त्यो भेटघाटमा चाहिँ त्यस्तो नराम्रो केही हुँदैन। अनि त्यही नै हो, हाम्रो ग्यादरिङ हुँदाखेरि एकअर्का ठट्टा गर्ने, एकदम एकअर्काको खिल्ली उडाउने, त्यही मोमेन्ट नै हुन्छ क्या। सबैजना बसेपछि त्यही नै बेस्ट मोमेन्ट हुन्छ, रमाइलो गफ हाँस खेल, अब त्यही नै हो अनफर्गेटेबल मोमेन्ट भनेको। त्यस्तो एकदम अनफर्गेटेबल मोमेन्ट अलि माथि पुग्न त पाइनँ म, त्यो अब अझै केही बन्थ्यो होला अनफर्गेटेबल मोमेन्टहरू, त्यस्तो चाहिँ हुनु पाएन। जे होस् छ भनौँ न एक महिनाको ग्यापमा। अब सिङ्गिङमा लागेपछि आफ्नो एउटा म्युजिक एल्बम अथवा आफ्नै ओरिजिनल ननिकालिकन त एउटा सिङ्गर आर्टिस्ट भनेर आफ्नो नाम चिनाउन सकिन्न, किनभने यो त हामीले कभर सङ गाएको हो। अरू आर्टिस्टले चाहिँ एउटा नाम कमाइसक्नु भएको त्यो गीत गाएर त्यही गीतले चाहिँ आफ्नो आवाजमा त्यो गीतलाई उठाएर चाहिँ आफूले प्रस्तुति दिने हो र आफ्नो आवाजलाई चाहिँ दर्शक सामु चाहिँ एउटा प्रभाव पारेर अनि त्यही आवाजमा आफ्नो ओरिजिनल निकाल्ने हो। त्यही भएर आफ्नो ओरिजिनल त निकाल्छु म, तर अलिकति समय चाहिँ लाग्न सक्ला, सिक्दै पनि छु म, अझै सिक्नलाई अझै पुगिसकेको छैन। अब सिकिसकेपछि अब माथि पुग्दै जाँदा, अब अघि बढ्दै जाँदा अफकोर्स म निकाल्छु आफ्नो गीतहरू त। मेरो सिङ्गिङको करियर चाहिँ अब मेरो इन्ड अफ my लाइफसम्म नै भइरहेको छ कि। अहिलेको केसमा चाहिँ छ भन्छु म, किनभने अब धेरै अपर्च्युनिटीहरू छ। अब रियालिटी सोले गर्दा नाम दिइरहेको छ, नाम दिइरहेपछि अब विभिन्न कन्सर्टहरू अथवा आफ्नै ओरिजिनल गीतहरूबाट पनि आफ्नै अब विभिन्न ठाउँहरूमा सो गर्ने, त्यसबाट पनि इन्कम भइरहेको छ। अब पहिला जस्तो चाहिँ छैन हाम्रो म्युजिक इन्डस्ट्री त्यस्तो, तर अझै पनि माथि त पुग्नु नै पर्छ, किनभने अहिले चाहिँ अलि हाम्रो म्युजिक इन्डस्ट्री अझै इस्टाब्लिस भइसकेको त छैन। तर त्यो सँगसँगै म गीतलाई मात्रै ओन्ली फर सङ, अब मैले म्युजिकलाई मात्र फोकस गरेर अघि बढेको छु। अलिकति अहिलेको केसमा चाहिँ यही नै भइरह्यो, पछिसम्म भन्न सकिन्न, अब नघट्न सक्छ अथवा बढ्न सक्छ। त्यही भएर रिस्क नलिएर पढाइलाई चाहिँ कन्टिन्यू गरि नै रहेको छु मैले। एउटा एजुकेसन त चाहिन्छ नि आफ्नो एउटा भनौँ न साइड बिजनेस जस्तो। अब आर्टिस्टले त पढाइलाई चाहिँ एउटा साइड नै राख्छन्, किनभने म्युजिकलाई नै फोकस हुन्छ, डेडिकेसन हुन्छ। फर्स्ट प्रायोरिटी म्युजिक भएपछि सेकेन्ड प्रायोरिटी एजुकेसन चाहिँ हुन्छ, त्यो चाहिँ हुनैपर्छ पनि। मलाई अहिले भोइस अफ नेपालमा गएपछि मैले पाएको माया कहिले पनि नघटोस्, माया र साथ दिइराख्नु होला र म यो माया र साथको सदुपयोग गरेर हजुरहरूलाई चित्त बुझ्दो खालको चाहिँ पछि म आफ्नो म्युजिक करियर अघि बढाउने छु र आफ्नो विभिन्न साङ्गीतिक कोसेलीहरू हजुरहरूमाझ पस्किने छु र त्यो बेलासम्मको लागि मलाई साथ र माया गर्न नछोड्नु होला। Thank you so much. र मलाई आफ्नो केही शब्द बोल्न हजुरहरूमाझ व्यक्त गर्न दिनुभएको हाम्रो केन्द्रबिन्दु च्यानललाई पनि एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु। Thank you so much.
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया हे मेरी मायालु, हे मेरी मायालु, पर्खाइमा भिज्यो सिरानी।